जीवनको एउटा ठुलो बाधा, बार र सीमितता चाहिँ म को हुँ भन्ने आफ्नो साँचो परिचयलाई नजान्नु र इन्कार गर्नु हो। तपाईँ बाँधिनुहुनेछ, बन्धनमा पर्नुहुनेछ, पिंजडामा परे झैँ तपाईँको जीवन हुनेछ जबसम्म तपाईँले आफ्नो साँचो परिचयलाई थाहा गर्नुहुन्न अनि आफ्नो परिचयलाई इन्कार गर्नुहुन्छ। तपाईँले गलत तरिकाले आफ्नो जीवन जी पठाउनुहुनेछ, गलत कुराहरूमा आफूलाई सुम्पिनुहुनेछ जब तपाईँले गलत परिचयलाई अपनाउनुहुन्छ अनि साँचो परिचयलाई तपाईँले इन्कार गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँको साँचो परिचय जान्नु एकदमै आवश्यक छ। तपाईँलाई ठुलो सोच्न, ठुलो गर्न अनि आँटिलो भएर, बलियो भएर अगाडि बढ्न दिँदैन जबसम्म तपाईँले गलत परिचयलाई अपनाउनुहुन्छ अनि साँचो परिचयलाई तपाईँले बुझ्नुहुन्न। तपाईँको साँचो परिचय समाजले दिँदैन। समाजले के भन्छ, मानिसहरूले के भन्छ, तपाईँ त्यो होइन। तपाईँको साँचो परिचय तपाईँको जातमा पनि नखोज्नुहोस्, त्यहाँ छैन। तपाईँको साँचो परिचय तपाईँको योग्यतामा, सफलता वा असफलतामा अथवा तपाईँको विगतमा, पापमा, कमजोरीमा त्यहाँ नखोज्नुहोस्, त्यहाँ पनि तपाईँको साँचो परिचय छैन। तपाईँले आफ्नो साँचो परिचय ख्रिस्टमा पाउनुहुन्छ। ख्रिस्टमा तपाईँको साँचो परिचय छ। तपाईँको साँचो परिचयलाई तपाईँले ख्रिस्ट येशूमा, ख्रिस्ट येशूको सकिएको काममा, परमेश्वरको वचनमा र परमेश्वरको प्रेममा खोज्नुहोस्। त्यहाँ तपाईँको साँचो परिचय छ। तपाईँ नयाँ सृष्टि हुनुहुन्छ ख्रिस्टमा। तपाईँ धर्मी हुनुहुन्छ, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ अनि परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँलाई प्रेम गर्नुभएर परमेश्वरले आफ्नो पुत्र पठाउनुभयो अनि परमेश्वरको पुत्र प्रभु येशू यो संसारमा आउनुभयो, तपाईँको साटोमा उहाँ क्रुसमा मर्नुभयो। उहाँले सबै काम सिद्धाइसक्नु भएको छ। उहाँले तपाईँलाई सित्तैमा धर्मी पार्नु भएको छ। ख्रिस्टमा तपाईँ धर्मी हुनुहुन्छ। ख्रिस्टमा तपाईँ स्वीकारिनु भएको छ। ख्रिस्टमा तपाईँले क्षमा पाउनु भएको छ। ख्रिस्टमा म तपाईँलाई बताउन चाहन्छु, तपाईँ परमेश्वरको सन्तान, परमेश्वरको उत्तराधिकारी, ख्रिस्ट येशूसँग साझी उत्तराधिकारी। ख्रिस्ट येशूमा तपाईँ ख्रिस्टको राजदूत, स्वर्गको नागरिक। ख्रिस्ट येशूमा तपाईँ राजा, पुजारी। अनि सुन्नुहोस्, ख्रिस्ट येशूमा तपाईँ विजेता, विजेताभन्दा अझ बढ्ता। ख्रिस्ट येशूमा तपाईँ परमेश्वरको मन्दिर। ख्रिस्ट येशूमा म तपाईँलाई बताउन चाहन्छु, तपाईँ परमेश्वरको, मैले अघि नै भने मन्दिर, परमेश्वर स्वयं तपाईँभित्र बास गर्नुहुन्छ, पवित्र आत्मा तपाईँभित्र बास गर्नुहुन्छ। ख्रिस्ट येशूमा तपाईँ वीर हुनुहुन्छ। ख्रिस्ट येशूमा तपाईँ स्वीकारिनु भएको छ। ख्रिस्ट येशूमा तपाईँ परमेश्वरको सन्तान अनि परमेश्वरसँग तपाईँको मिलाप भएको छ। तपाईँले आफ्नो साँचो परिचय कहाँ खोज्दै हुनुहुन्छ? वचनमा खोज्नुहोस्। वचनले दिन्छ तपाईँको साँचो परिचय। वचनले भन्छ तपाईँ वीर मानिस हुनुहुन्छ, तपाईँ विजेता हुनुहुन्छ, विजेताभन्दा अझ बढ्ता हुनुहुन्छ। वचनले भन्छ तपाईँ भित्र परमेश्वर रहनुहुन्छ अनि उहाँ चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। वचनले भन्छ तपाईँ परमेश्वरबाट जन्मिनु भएको छ अनि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ। God bless you.